नेपाली ब्याडमिन्टन जगत यतिखेर भोजपुरका खेलाडीहरूको नियन्त्रणमा र दबदबामा छ भन्दा फरक नपर्ला। नेपाली माटोका लागि परिचित र लोकप्रिय यस खेलमा भोजपुर जस्तो अझै विकट ठानिएको पहाड़ी जिल्लाका खेलाडीहरूले वर्चस्व जमाइरहेका छन्। पुरुष होस् या महिला स्पर्धा, दुवै स्पर्धामा भोजपुरका खेलाडीहरूले सनसनी मचाइरहेका छन्। उनीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नै चम्किलो प्रदर्शन गरिरहँदा त्यही भोजपुर भने बाँकी प्रतिभा जन्माउन नसकेर छटपटाइरहेको अवस्थामा छ। न कवचल न त आवश्यक पूर्वाधार नै, तर पनि चम्किरहेका छन् विकासदेखि सरादेवीसम्म नेपाली ब्याडमिन्टन आकाशमा। ब्याडमिन्टनका सामान्य रुचि राख्ने सम्मका लागि अध्ययनको विषय बनेको भोजपुरका खेलाडीहरूको उदयको कथा पल्टाउने हो भने कहाली लाग्दो छ। हुन त हिलोमा नै फुल्ने हो कमलको फूल पनि, यसै भनेर चित्त बुझाउने अवस्थामा बनेको छ भोजपुरको वर्तमानको अवस्था। कठोर परिश्रम, संघर्षका पीड़ादायी कथा र अथक यात्रापछि विकासदेखि सरादेवीसम्मले सफलताको कथा कोरे। अन्य खेलाडीका हकमा पनि उदाहरणीय बनेको उनीहरूको सफलताको यात्राले राष्ट्रले सम्मान थपिरहँदा भोजपुरले भने आफूलाई गिज्याए झैं महसुस गरिरहेको छ। एक रिपोर्ट। सरादेवी तामाङ, विकास श्रेष्ठ, नचलादेवी तामाङ, विवेक श्रेष्ठ, रत्नजीत तामाङ र नवीन श्रेष्ठ 6 जना राष्ट्रिय च्याम्पियनशीप खेलाडीहरू हुन्। दक्षिण एसियाली खेलकुद विश्वका विभिन्न मुलुकहरूमा आयोजना भएको अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा निरन्तर सहभागी छन्। भोजपुरको भूमिमा जन्मेका यी खेलाडी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सबैका लागि परिचित नाम हो, तर भोजपुरमा कमैले मात्र चिन्छन् उनीहरूलाई। 2039 सालदेखि ब्याडमिन्टन खेलको शुरूआत भएको भोजपुरमा अन्डर 16 च्याम्पियनशीपमा 2058 सालदेखि लगातार प्रभुत्व जमाउँदै आएका छन् यिनीहरूले। तर अब भने भोजपुरको प्रतिनिधित्व खोइ भन्ने प्रश्न जन्माएको छ, जबकि अन्तर्राष्ट्रिय स्तरमा ब्याडमिन्टनमा सहभागी हुन जाँदा भोजपुरका 4 देखि 5 जना खेलाडी मैदानमा उत्रँदै आएका छन्। यिनीहरूको उदय नेपालका लागि मात्र नभएर नेपाली ब्याडमिन्टन जगतका लागि नै फापसिद्ध हुँदा अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको प्रदर्शन केही हदसम्म लोभलाग्दो हुन थालेको छ। करिब 13 वर्ष अगाडि हरेक बिहान बुढानीलकण्ठदेखि रंगशाला 1 घण्टाको बाटो लगाएर सरादेवी र विकास तालिम लिने, खेल्ने र प्रशिक्षण लिने गर्दथे। अहोरात्र संघर्षले उनीहरूले नेपालको ब्याडमिन्टनमा आफूलाई स्थापित गरेरै छाडे। भाडामा बसेर सीमित खर्चमा तालिम लिने, प्रतियोगितामा भाग लिने गर्थे। इन्डोरको अवढल, प्रशिक्षक र अन्य धेरै अभावको कारण प्यारो जन्मभूमि भोजपुर छाडेर काठमाडौँ टेकेका यी खेलाडीहरूको मेहनत भने खेर गएन। यो खेल महँगो भएकाले विकास र सरादेवीको पालामा भोजपुरमा खेलेर प्रतिस्पर्धा गर्न नसकिने अवस्थामा कतिपय सम्भावना बोकेका खेलाडी बाहिर गएर आमा बुवाले खर्च गरेर खेल्न नसकेकोले खेलबाट वञ्चित भए। अहिले पनि त्यही अवस्था छ। काठको ऱ्याकेट बनाएर, कुचिएको सटल भेला गरेर, फाटेको चप्पलको फित्ताबाट सटल बनाएर खेल्न शुरू गरेका विकास श्रेष्ठलाई अहिले खेलाडीको प्रतिनिधित्व गराउन नसक्दा दुखित महसुस गर्छन्। जति पनि राष्ट्रिय स्तरका खेलाडी जन्मिए सबैले आफ्नै व्यक्तिगत लगानीमा संघर्षका साथ खेलेका थिए, अहिले पनि खेलिरहेका छन्। सरकारले चासो नदिँदा आर्थिक अवस्था कमजोर भएका तर खेलमा अब्बल क्षमता बोकेका कतिपय खेलाडी जस्तै विशाल मोक्तान, सुभाष मोक्तान, प्रवीण बस्नेत क्षेत्रीय स्तरको प्रतियोगिता भन्दा माथिको प्रतियोगितामा सामेल हुन सकिरहेका छैनन्।
तर सरकारले पनि अब केही गर्छ होला, भोलिन्टियर कोच बनाएपछि त केही गर्छ, आफूलाई पनि अलिक काम गर्न सजिलो हुन्छ भनेर गरेको थिएँ, तर त्यस्तो भएन।
प्रायः गरेर सधैँ अब गेम हुन्छ, गेममा सधैँको लागि पनि जान सकिँदैन, पैसाको कारणले पनि हो। घरमा पनि अब भनेको बेला पैसा हुँदैन।
यही संघर्षको दौरानमा नेपाली कांग्रेसका सभासद एवं राष्ट्रिय खेलकुद परिषदका पूर्व कोषाध्यक्षका साथै करातेका आफ्नो समयमा चर्चित हस्ती मोहन कुमार राई, सशस्त्रका एसपी महेश कुमार श्रेष्ठ लगायतले 2067 सालमा विकास श्रेष्ठलाई मोटरबाइक, सरादेवी तामाङलाई 50,000, विवेक श्रेष्ठ रत्नजीत तामाङलाई 35-35 हजार र नलचल देवी तामाङलाई 25,000 रूपियाँ प्रदान गरेर सम्मान गरेको थियो। खेलकुद जीवनमा थुप्रै प्रमाणपत्र र खादाले सम्मानित भएका खेलाडीहरूलाई सो पुरस्कार पहिलो ठूलो एवं अविस्मरणीय भएको बताउँछन्।
नेपालभरि नै प्राय सबै ठाउँमा चाहिँ कभर्ड हलको निर्माण भएको छ। त्यो हिसाबले भोजपुरमा नहुँदाखेरि यहाँबाट आउने नयाँ खेलाडीहरूलाई चाहिँ गाह्रो भइरहेको छ।
भोजपुरमै खेलेर जुनियर लेभलमा टप भएका 6 जना खेलाडी उत्पादन हुनु मात्र ठूलो कुरा होइन, यसलाई निरन्तरता दिन पनि सक्नुपर्छ। तर अहिलेको अवस्थामा भोजपुरमा सम्भावना छैन, किनकि खेलाडीहरूलाई जिल्ला ब्याडमिन्टन संघले आर्थिक रूपमा सहयोग गर्ने चासो गर्न छोडिसकेको छ। मुख्य कारण हो हलको अभाव। अन्य जिल्लामा जाँदा जस्तो खालको महत्व हुन्छ, तर जिल्लामा यस्तो अवस्था छैन। राष्ट्रिय खेलाडीको खेल हेर्ने चासो गर्ने गरेको पाइँदैन। आफ्नो क्षमता जिल्लाकी स्थानीय सर्वसाधारणलाई देखाउन नपाएको र च्याम्पियन धेरै भएकोले आफ्नै जन्मभूमिमा धेरै सस्तो भएको उनीहरूको गुनासो छ। भोजपुरका खेलाडीले ब्याडमिन्टनमा छाडेको छापले गर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीका खेलाडी भोजपुरमा आएर ब्याडमिन्टन खेल्न, यहाँको ब्याडमिन्टनको व्यवस्थापनलाई नजिकबाट निहाल्न आतुर छन्, तर विडम्बना आवश्यक भौतिक पूर्वाधार भने छैन। बनिरहेको कभर्ड हल निर्माण नहुनुको पछाडि स्थानीय स्तरमा सरकारवाला, राजनीतिज्ञ, स्थानीय निकाय, सरकारकै उदासीनता, व्यवस्था भएको खेलाडी र खेलप्रेमीहरूको भनाइ छ। सरकारमा जिल्लाकै राजनीतिज्ञको प्रतिनिधित्व भए पनि उनीहरूले चासो नलिएको, बजेट विनियोजनमा राजनीतिज्ञहरूले जुन भूमिका निर्वाह गर्नुपर्ने हो, जुन सहयोग गर्नुपर्ने हो, नगरेको खेलाडीहरूको गुनासो छ। ब्याडमिन्टन कोर्ट निर्माणका लागि क्षेत्र नम्बर 2 का सांसद एवं संचार मन्त्री शेरधन राईले क्षेत्र विकास कोषबाट पठाएको 10 लाख र कोरियामा बस्ने नेपालीहरूबाट प्राप्त 2 लाख रूपियाँ गरी जम्मा 12 लाख रूपियाँ लगानीमा निर्माण शुरू भएको थियो। 3 कोर्ट क्षमताको कभर्ड हल निर्माण सम्पन्न गर्नका लागि करिब 50 लाख रूपियाँ बजेट आवश्यक पर्ने निर्माण समितिको भनाइ छ।
बजेटहरू पनि बर्खामा नै छुट्टिने भएको हुनाले हामीलाई बाटोको असहज भएको कारणले गर्दा हामीले भने जति काम गर्नु नसकेको अवस्था। अर्को कुरो मेन त बजेटकै समस्या भएको अवस्था, त्यसले गर्दा यो त्यति चाँडो बन्नु सकिरहेको छैन।
विकास श्रेष्ठ र विवेक श्रेष्ठ एकै परिवारका दाजुभाइ। सरादेवी तामाङ, नर्सलादेवी तामाङ र रत्नजीत तामाङ एउटै परिवारका दिदीभाइ हुन्। दानबहादुर तामाङ भूपो खेलाडी, सरादेवी तामाङ, नर्सलादेवी तामाङ र रत्नजीत तामाङका पिता र विकास, विवेक र नवीनका गुरु हुन्। भोजपुरबाट उदयका ब्याडमिन्टनका हस्तीहरूको संघर्षको कथा वास्तवमा नै लोभ लाग्दो उदाहरणीय छ। तर विकास र सरादेवीको फेरो समातेर भोजपुरबाट धेरै हस्तीहरू उदाउन सक्छन्। यसका लागि आवश्यक वातावरण बनाउन कुनै कन्जुसाई कोही कसैले गर्नुहुन।